साथीहरू नमस्कार। यो चाहिँ लोङ्गनको बिरुवा हो। लोङ्गन चाहिँ लिची जस्तै हुन्छ साथीहरू। हाम्रो तराईदेखि पहाडको 1000, 1200, 1300सम्मको हाइटमा यसको खेती गर्न सकिन्छ। एकदमै मजाले झुप्पा झुप्पा फल्छ, एकदमै मिठो पनि हुन्छ, लिचीभन्दा पनि अझै गुलियो। यसको राम्रो विशेषता भनेको साथीहरू, टिपिसकेपछि एक महिनासम्म पनि यो बिग्रँदैन। त्यो भएको कारणले स्टोरेज क्षमता बढी छ। तत्काल अरू लिचीहरू, अरू आँपहरू त तत्काल बिग्रिजान्छ, तर यो चाहिँ बिग्रिजाँदैन। तपाईँले जुनसुकै पहाडको विकट ठाउँमा फलाएर पनि काठमाडौँ ल्याएर बिक्री गर्न सक्नुहुन्छ, किनकि यो बिग्रँदैन। त्यो भएको कारणले हेर्नुहोस्, यसको बिरुवा मात्र 300 रुपियाँ पर्छ साथीहरू एउटाको। यो थाइल्यान्ड भेराइटी हो। यो बिउबाट उमारिएको लोङ्गनको बिरुवा हो साथीहरू। ल चाहिएछ भने कन्ट्याक्ट गर्नु होला। रोपेको 4देखि 5 वर्षमा फल्छ। यो बिउको बिरुवा एकदमै झुप्पा झुप्पा फल्छ। एउटैमा 100देखि 200 केजीसम्म फल्छ है साथीहरू। ल हेर्नुहोस्, यसको लागि चाहिँ 2 बाई 2को खाडल खनेर टक्कसँगले 25% मल र 75% माटो मिसाएर पुरेर त्यो खाडल पुरेर त्यो खाडलमा यो बिरुवा रोप्नुपर्छ। रोप्दाखेरि चाहिँ यो कम्तीमा 5देखि 6 मिटरको दुरीमा रोप्नुपर्छ। एक रोपनीमा धेरै भनेको 15देखि 20वटा बिरुवा अट्छ, त्योभन्दा धेरै अट्दैन। टक्क खेती गर्नुभयो भने धेरै फाइदा छ है साथीहरू। ल लोङ्गन पनि नयाँ भेराइटी हो, नयाँ चिज हो, यसको पनि खेती गर्न सक्यो भने धेरै राम्रो छ। ल साथीहरू, यो सँगसँगै मसँग चाहे जति सबै प्रकारको फलफुलको बिरुवा पाउँछ। ल के के चाहिन्छ कन्ट्याक्ट गर्नु होला। अल नेपाल डेलिभरी पनि गरिन्छ। 20वटासम्म अर्डर गरेमा डेलिभरी चार्ज भनेर लाग्नेछ, पैसा चाहिँ पहिले पठाउनु पर्नेछ है। पैसा नपठाए बिरुवा पठाइँदैन साथीहरू। ल जेको चाहियो त्यही त्यहीको बिरुवा छ मसँग है। ल हेर्नुहोस्, यता पनि छ। ल मेरो ठेगाना गोदावरी वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। दमाइटार भन्ने ठाउँमा आएर 9 नम्बर भनेर सोध्नुपर्छ। अनि त्यसपछि तपाईँहरूले हाम्रो फलफुल नर्सरी भनेर गुगल म्यापमा सर्च गरेर आउनु भने ठ्याक्क आउँछ। हाम्रो फलफुल नर्सरी अथवा दिपेन्द्र असुरमाली कुखुरा फार्म, दुईटामा जुन हानेर आउँदा पनि हुन्छ है साथीहरू। हस्त नमस्कार।